आफ्नै बुढासँग रिसाएर फर्किए बिचारी भुन्टी। आखिर किन फर्किए त? र किन भुन्टी भूपेन्द्रसँग पुलिस चौकी गएर त्यो अपराधीसँग भेटेर सबै सत्य तथ्य पत्ता लगाई आफू निर्दोष साबित नगरी बाटैबाट रिसाएर फर्किए त? र सुकुमायाको कहिले इन्ट्री हुन्छ त? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँहरू पनि जसरी भुन्टीले आफ्नो नन्द भूमिकाको कानको जाली फुट्ने गरी हानेको थियो, त्यसरी नै गरी जेलमा भएको अपराधीको पनि कानको जाली फुट्ने गरी हानेर सबै सत्य कुरा बाहिर निकाली बोल्ने अवस्थामा लिएर आउनुपर्छ भन्ने जतिले भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला। दर्शकवृन्द, जब त्यो अपराधीले हो मलाई भुन्टीले नै आफ्नो नन्द भूमिकालाई मायाजालमा फसाएर बलात्कार गर्न लगाएको हो, त्यो गर्न मलाई पैसा पनि दिएको थियो, त्यही भएर मैले त्यस्तो गरेको, नपत्याए मेरो फोन हेर्नु, मलाई तिम्रै श्रीमतीले राति राति 10 बजे फोन गरेर सबै गर्न लगाएको हो भनेपछि भूपेन्द्रले भने त्यसको फोन चेक गर्छ र फोनमा भने भुन्टीको नम्बर सेभ भएको हुन्छ र राति 10 बजे पनि उनीहरूको बिच भने कुरा पनि भएको स्पष्ट देखिएको छ। र यही कारणले भने भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई यो सबै कुरा सत्य हो कि होइन भनेर बिचारी भुन्टीलाई जबरजस्ती पुलिस चौकी लिएर गएको हुन्छ। त्यही भुन्टी जब आफ्नो श्रीमान पुलिस चौकी नजाओस् भनेर घरको कोठामा थुनेर राखेको हुन्छ आफ्नो श्रीमानलाई बचाउनको लागि, तर पछि भुन्टीले भने आफ्नो श्रीमान र देवरको सम्बन्ध पनि राम्रो बनाएको हुन्छ। र अहिले त्यही भूपेन्द्रले भने सबै कुरा नबुझी बिचारी भुन्टीलाई जबरजस्ती पुलिस चौकी लिएर जाँदैछ। र त्यही क्रममा भने भुन्टीको भाउजूले फोन गर्छ र आमा सिरियसै हुनुहुन्छ, उहाँलाई आमा सिरियसै हुनुभएको छ, उहाँलाई भोलि लिएर सहर आउँदैछ भन्ने कुरा भनेपछि भुन्टी भने एकदमै रुन थाल्छ र आमालाई फोन गरेर सम्झाउँछन् पनि र कराउँछ पनि। त्यही बेला नन्द भनौतीले भने बिचारी भुन्टीको आमा सिरियस भएको कुरा थाहा पाएपछि हाँस्दै मरिहालोस् त्यो बुढिया र सराप छ। र त्यो नन्दको मुखबाट त्यस्तो नराम्रो शब्द सुनेपछि भुन्टीलाई भने लाटो रिस उठ्छ र त्यो लाटो रिसमा भने भूमिकालाई एक झापर कानको जाली फुट्ने गरी हानेको हुन्छ र नन्द भने भुइँमा झर्छ। हो दर्शकवृन्द, त्यही नन्दको बोली र आफ्नो आमाको खबर सुनेर आफ्नै बुढाले मलाई विश्वास नगरेको भन्दै भुन्टी भने पुलिस चौकी नगई रिसले पछाडि फर्केर गएको हो। र अब भने सुकुमाया पनि।